नमस्कार, हामी यतिखेर बर्दगुरिया गाउँपालिकाको बोर्निया सेती लोकमार्गमा छौँ। विशेष गरी एकजना आमाको बर्दगुरिया गाउँपालिकालाई बिहानलाई साथ दिन हुन अनुरोध गर्न चाहन्छौँ। कुनै पनि मानिसहरू सडकको किनारामा बेसहारा भएको अवस्था नहोस् भनेर हामी चिन्तन मनन गर्छौँ र उद्धार र उहाँको पुनर्स्थापना र परिवार मिलन गर्छौँ। आज राज्यको सपोर्ट र सहयोगको आवश्यक छ र हामी सबै मानवीय मनहरूलाई सहारा घरका लागि सहयोग गर्न अनुरोध गर्न चाहन्छौँ। विशेष गरी महिला हिंसाको 16 दिने अभियान सुरु भएको छ नेपालमा र विशेष गरी आज बर्दगुरिया गाउँपालिकामा पनि एउटा कार्यक्रम भइरहेको मैले देखेँ र यौन पिशाचहरूबाट यस्ता आमाहरूलाई रेप भएको पनि यसमा देखिने कार्यक्रमभन्दा पनि मानवताले सजिएको कार्यक्रम गर्न जरुरी छ भनिन्छ। अहिले हाम्रो भर्खरै हामी उहाँलाई केही खानेकुरा दिएर उहाँलाई हामी अपनत्व बोध गराउन चाहँदैछौँ। प्रेम गरेर उहाँलाई सहारा घरसम्म लैजाने, हामी मानवहरूलाई पनि खोजेर संरक्षण गर्ने कि भनेर म महिलाहरूलाई, विशेष महिला अभियानकर्मीहरूलाई जोरदार रूपमा माग गर्न चाहन्छु। र बर्द सक्दैन, यी के महिला होइनन्, केही महिलामा हुने कुरा यी महिलामा छैनन्, यो सोच्ने विषय भएको छ। म सबैलाई जानकारी गराउन चाहन्छु, 16 दिने महिला हिंसाका ठूला ठूला कार्यक्रम गर्नुभन्दा सडक पेटीमा पीडित भएका आमाहरूलाई, पीडित भएका छोरीहरूलाई, बलात्कार भएका, हिंसा भएका महिलाहरूलाई उद्धार गरेर सेवामा समर्पित हुन सबै महिलाहरूलाई अनुरोध गर्न चाहन्छु।
मान्छे है पर सारा गेटमा लगाइनु होला।
हो, उहाँलाई अब सहारा घर दिँदैछौँ रेप्साको सहयोगमा। अहिले उहाँ सहारा घरको छेउमा पुगिसक्नु भएको छ। हामीलाई उहाँलाई अब हामी रिसिभ गर्दैछौँ सहारा घर। महिला हिंसा अभियानको आज पहिलो दिन सहारा घरले पनि एउटा अभियान गरेको छ। एउटा सडकमा भएकी आमालाई उद्धार गरेको छ। यी पनि महिला हुन्, तपाईँ देख्न सक्नुहुन्छ। यी महिलालाई उद्धार गर्दा हामीलाई पनि गौरव लागेको छ। हामीले पनि 16 दिने महिला हिंसा अभियानलाई साथ र सहयोग गरेको महसुस भइरहेको छ। हामी खुसी छौँ यी आमालाई उद्धार गरेर। सर त दुई तिनचोटि आइसक्नुभयो, अभिभावकको रूपमा पनि यहाँ हुनुहुन्छ।